रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र गाजलु यतिबेला नेपाली सिनेमा घरहरूमा प्रदर्शन भइरहेको छ। रोहित अधिकारी र हेमराज विशीको लगानी रहेको उक्त चलचित्रको मिश्रित प्रतिक्रिया आइरहेको छ।
ऐतिहासिक फिल्म बनाएको छ होइन, ऐतिहासिक कहानीलाई लिएर निश्चित राम्रो लाग्यो। कमेडी पनि राम्रै छ।
राम्रो छैन, राम्रो छैन।
राम्रो लाग्यो, ठिकै छ। फिल्मको रूपमा ठिकै छ।
बवाल लाग्यो।
सबैभन्दा राम्रो पक्ष के लाग्यो?
हजुर?
सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो?
मलाई केटी मन परेको।
अनमोल केसी, सलोन बस्नेत, गौरी मल्ल, कृष्ण मल्ल, गौरव पहाडी, सृष्टि श्रेष्ठ, मेनका प्रधान लगायतका कलाकारहरूको केन्द्रीय भूमिका रहेको यो चलचित्रले प्रदर्शनको पहिलो दिन दर्शकको राम्रो साथ पायो। कुमारीको कथामा निर्माण भएको चलचित्र भनेर प्रचार प्रसार गरिएको यो चलचित्रले कुमारीको यथार्थ कथा बाहिर ल्याउने काम भने गरेको छैन। कुमारीको कथा ओगट्ने काम गरे पनि चलचित्रको कथावस्तु सतहीमा बगेको पाइन्छ।
फिल्म स्पेसली भन्नुपर्दाखेरि अब एउटा जुन अब प्रोमोबाट नि तपाईँहरूलाई थाहा छ, एउटा कुमारीको स्टोरीमा बेस भएको मुभी छ। प्लस अब एउटा फ्रेन्डसिपको स्टोरी हो होइन, एउटा बन्डिङको स्टोरी छ, एउटा रमाइलो मुभी छ, जस एन्टरटेनिङ। मेरो पर्सनल क्यारेक्टर चाहिँ अब जुन अरू मुभीहरूमा हल्का त्यो हाउडे काइन्ड अफ क्यारेक्टरहरू होइन, अलिकति बढी बाठो खालको क्यारेक्टर गर्थ्यो भने यसमा चाहिँ अलिक बढी लाटो खालको क्यारेक्टर गरेको छु मैले होइन, अलि कुरा नबुझ्ने नै खालको गरेको छु। अब एकचोटिमा कुराहरू नबुझ्ने, दोहोऱ्याएर सुन्नुपर्ने खालको क्यारेक्टर हुन्छ।
हेमराज विशीको काम प्रशंसनीय मान्न सकिँदैन। यसरी बुझौँ, हेमराजको नाम अनुसारको काम गाजलुमा छैन। अर्का स्टार अनमोल केसीको स्टारडमले चलचित्रलाई केही प्लस त गर्ला, तर अनमोलको अभिनय चलचित्रमा फिका लाग्छ। सलोन बस्नेत, गौरी मल्ल र मेनका प्रधानको अभिनय भने जीवन्त लाग्छ। नयाँ भइकन हेर्दैमा लजालु लाग्ने सृष्टिको अभिनय पनि सन्तोषजनक छ। हेमराज र अनमोल केसीको स्टारडम सम्झेर चलचित्र हलसम्म पुग्नुहुन्छ भने तपाईँका लागि चलचित्रले न्याय गर्दैन। चलचित्रमा समावेश केही दृश्यले आँखालाई शीतलता त दिन्छन्, तर पनि समग्रमा छायाङ्कनलाई उत्कृष्ट भन्न मिल्ने ठाउँ छैन। तर पनि सलोनको कमेडी र साथी सङ्गीका ग्रुपमा हुँदाका दृश्यहरू भने हेर्न लायकका छन्, जसले निर्देशकलाई जस दिलाउँछ।
रमाइलो खालको क्यारेक्टर छ। मैले भन्नुपर्दा ब्याङ्कमा एउटा काम गर्ने केटाको रोल गर्दैछु म। त्यसपछि चाहिँ मैले भनौँ न, मैले 10 to 5 जब गरिसकेपछि मैले रमाइलो म गर्न मन परेन भने साथीभाइहरू, म अफिस सकिने बित्तिकै साथीभाइहरू कहाँ छौ तिमीहरू, कफी खान जाने हो कि या ल जस्तो अब फ्राइडे स्याटरडे छ भने मुभी जाने कि पार्टी जाने कि रमाइलो गर्ने कि, यसमा मैले सब लाइक अब ड्रिङ्क्स पनि गर्ने, स्मोक पनि गर्ने, रमाइलो गर्ने। सो एकदम फ्रेन्डसिप माहौलको एउटा रमाइलो खालको कहानीमा मैले पनि एउटा रमाइलो खालको क्यारेक्टर गरेको छु भनौँ। दर्शक प्रतिक्रियाको आशा अब राम्रै होला जस्तो लाग्छ, किनभने चाहिँ मैले यो मुभीमा मैले जस्तो यो मैले मेरो मात्रै प्रतिक्रिया भन्दा पनि एज अ होल एउटा त्यो जुन फ्रेन्डसिपको कहानी छ नि त, सो त्यो भएको हुनाले जब कुनै एउटा साथीभाइहरूको ग्रुप जब मुभी हेर्न जानुहुन्छ, उहाँले कतै न कतै हामीले पनि यस्तो खालको रमाइलो गरेको थियौँ, म पनि यस्तो गर्थेँ, म पनि यहाँ ब्याङ्कमा जब गर्थेँ, म पनि स्ट्रगल गरिरहेको थिएँ, कतै न कतै सबैको क्यारेक्टरले त्यति गरेको छ कि मान्छेहरूले त्यो रिलेट चाहिँ गर्छ कि।
चलचित्रमा दृश्य भाषाको प्रयोग भने राम्रोसँग गरिएको छ। गीत सङ्गीतको पाटो पनि सन्तोषजनक नै छन्। तर गीत सङ्गीतका लोभले गाजलु हेर्ने तपाईँको सोच हो भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। प्रचार प्रसारका लागि प्रयोग भएको ट्रेलर र प्रोमो बाहेक हेर्न लायक अरू दृश्यहरू भनेकै सलोन बस्नेतको अभिनय हो। यदि तपाईँ कुमारीकै कथा हेर्न हल धाउने सोच राख्नु भएको छ भने पनि यो मामलामा गाजलुले न्याय गर्दैन। यदि तपाईँ सलोन बस्नेतको फ्यान हुनुहुन्छ र इनोसेन्ट केटीको अभिनय हेर्न चाहनुहुन्छ भने तपाईँका लागि हो गाजलु।
हाम्रो समीक्षाले चलचित्र गाजलुलाई 5मा